सम्पूर्णमा नमस्कार दाजुभाइ दिदीबहिनीहरू। म अलिक कम्ती कम्ती हिँडिरहेको अवस्था छ अहिले र कम्प्लेन पनि धेरै आइरहेको छ। लीला बुढाथोकी किन साथमा हिँड्दैन भन्ने कुराहरू पनि आइरहेका छन्। म अलिकति अलिक व्यस्तता चाहिँ होइन, म चाहिँ अलिकति हिँडिराखेको कमै हो, अलिक सामान्य चोट लागेको कारणले गर्दाखेरि। सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा म के आग्रह गर्न चाहन्छु भने सुनसरी क्षेत्र नम्बर 1बाट श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष अथवा पार्टीका संस्थापक अध्यक्ष ज्यूको उम्मेदवारी रहेको छ। उहाँ चाहिँ एउटा राष्ट्रभक्ति नेता हो, राष्ट्रवादी नेता हो। उहाँलाई बहुमतले विजय गराइदिनु हुनको लागि म सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र माटोमा तपाईँहरूले मतदान गरेर अवश्य पनि बहुमतले विजय गराइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै आशावादी रहन्छु र पूर्ण विश्वास पनि गर्न चाहन्छु। किनभने यो राष्ट्रको लागि मरिमेट्ने र राष्ट्रवादी नेता हर्क साम्पाङ नै हुनुहुन्छ। आजसम्म तपाईँको चाहिँ पर्चामा लेखिएका चिजहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ भने अन्य पार्टीले पर्चामा के के लेखेको छ, साम्पाङले के के लेख्नु भएको छ, त्यो कुरा हेरिदिनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र हामी सबैजना मिलेर यो राष्ट्रको हकहितमा काम गर्नुपर्छ। कसैले कसैलाई गाली नगरिकन, व्यक्तिगत रूपमा कसैले कसैलाई तोकेर चाहिँ नकारात्मक तरिकाले गाली नगरिकन हामी सबैजना यो राष्ट्रका खातिर, जनताका खातिर अगाडि बढ्नुपर्छ। हामीले कसैले कसैलाई गाली गरेर चाहिँ अगाडि बढ्छौँ भनेर हामीले त्यस्तो खालको सोचहरू पनि राख्नु हुँदैन। र धेरै विषयहरू र धेरै ठाउँबाट गालीहरूका कुराहरू आएका छन्। यसमा हामीबाट भएका कमी कमजोरी अथवा मबाट भएका कमी कमजोरी पनि मैले सुधार्नुपर्छ भनेदेखि कोही कसैले गाली गर्नुभएको छ भने पनि यसलाई आजै बन्द गर्नुहोस्। र यति भन्दै राष्ट्रवादी नेता हर्क साम्पाङज्यूलाई सुनसरी क्षेत्र नम्बर 1बाट बहुमतले विजय गराइदिनु हुनको लागि म सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईँको अहिलेसम्म देखिएका नेताहरूमध्येमा राष्ट्रवादी नेता र राष्ट्रमा केही गर्नुपर्छ र केही परिवर्तन ल्याउनुपर्छ भन्नका खातिर अगाडि बढ्नुभएको नेता र अहिलेको चाहिँ राष्ट्र नेताका रूपमा हर्क साम्पाङलाई अवश्य पनि तपाईँ हामीले स्वीकार्नुपर्छ, स्वीकार्न सक्नुपर्छ। हामी विवाद नगरौँ, विरोध नगरौँ। सानातिना झिना मसिना कुराहरूमा हामी कोही कहीँ कतै कोही पनि नअल्झिकन नअल्मलिकन हामी अगाडि बढौँ र उसलाई मतदान गरेर तपाईँहरूले चाहिँ अधिकार सुनिश्चित गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु भने नेपाल अधिराज्यभरिबाट जहाँ जहाँबाट श्रम संस्कृति पार्टीका प्रत्यक्ष रूपमा अथवा चाहिँ समानुपातिकमा जो जो उम्मेदवारहरू चाहिँ मनोनित हुनुभएको छ उहाँहरूलाई चाहिँ जिताइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्ते। जय श्रम संस्कृति, जय माटो, जय हर्क साम्पाङ, जय हर्कवाद, जय श्रमदान, जय हामी, जय सङ्गठन। धन्यवाद।